Hello everyone, welcome back to my YouTube channel, part 2 and good morning. आज चाहिँ हाम्रो बेबी सावरको प्लान हो। सो हामी चाहिँ बिहान उठेर यताउता गर्न रेडी भइरहेको छु। हजुरहरूलाई म देखाउँछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला अनि कस्तो लाग्यो पनि कमेन्ट गरिदिनु होला। And happy Holi guys.
Hello mother, what are you doing?
Vegetables cut.
अनि For baby shower.
Baby shower. For baby shower.
My लिसनले कति छिटो ब्रस गर्नुभएको।
त्यो त कस्तो खाले रहेछ।
सो आमा छैन, मेरो चिया आयो है त।
तिम्रो धेरै भएछ, अलिकति देऊ त।
Cheers.
खै त।
मलाई खान्छ त चिया।
थोप्रै मात्रै खाने हो।
Do not. आज ठुलो मम्मीको बेबी सावर अनि
ए हाम्रो चाहिँ पापड पाकिसक्यो गाइस। अब पाली रोस्टको आगोमा पकाएको। सो हामी चाहिँ अब बेबी सावरको तयारीमा छौँ अनि धुवाउँदैछ हो। मेरो छोरीले चाहिँ तेल हाल्दैछ। आधी मात्रै हाल है। भयो भयो
धेरै राम्रो हो।
हो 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 भयो भनेको आर्ज्या जित्यो अहिले मैले। चिम्टी ल्याउ त, चिम्टी ल्याउ न चिम्टी। हेलो हेलो, त्यो गर्ने होइन कि?
फुक्छ त है, फुकिसक्यो फुकेर।
ला प्लास्टिक पर पऱ्यो आज।
खोइ
ऊ कालो त्यहाँ पुगिसक्यो। तिमी त जे पनि खै किन फुक्ने त, फुकिरहेको माल।
गर्न चाहिँ के गरेँ मलाई आफै थाहा छैन, तर मैले गरेँ। गाइस सबै मैले पोलेको आफै। गाइस मैले आफै पोलेको। यति मेहनती म छु नि आमामामा, म जस्तो मेहनती है मम्मी। है मैले आफै गरेको। यो अब यो चाहिँ मम्मीले गरिदिनु राख्नु भएको, किनकि मलाई मम्मीले भन्नुभयो त मैले धेरै काम गरेँ छोरी, तिमी बस भिडियो बनाऊ भनेर। त्यही भएर मैले यो सबै फुकेर मम्मीले यो गर्नुहुन्छ। अनि यहाँ ग्यास्ट्रिक टाइट गयो मेरो। फेरि मैले नेल पलिस लाएर निकालेर फेरि लाएर निकालिसकेँ, पाँचचोटि लाएर पाँचचोटि निकालेँ मैले।
हजुर।
हजुर
उनीहरूले कपाल काटेर आज
कहाँ काट्यो?
यहाँ देख्दा देख्दैन त, राम्रो देखिरहेको कपाल गइहाल्थ्यो भने। गाइस हामी सबैजना नुहाएर फुल रेडी, मम्मी पनि रेडी, मैले सानी अझ कपाल है ठ्याक्कै निस्किनु भयो। कस्तो भाग्यमानी छोरी चाहिँ कहाँ पाउला है मम्मीले। गाइस मलाई बिरालो डर लाग्थ्यो, त्यही भएर बिरालो नआउँछ होइन, त्यो भएर भागिरहेको छ कि। यसो गाइस don't know बिरालो नम्बर 1 डर पक्रो। अनि केक मम्मी केक
के थोरै आएको
फोन गर्नु न।
खोइ गोलभेडा कति हाल्ने त्यसमा? यसमा
मैले बनाएको
पनिरमा गोलभेडा बनाउनु त।
कौन आया?
त्यो म उयो लिएर आउन भित्रबाट। स्याम्पू कन्डिसनर ओइ कति हाल्ने? गाइज हेर्नु न चुलो कस्तो राम्रो, टक्क बोकेर हिँड्न मिल्ने खालको, फुट्ला भन्ने पनि छैन हो, कस्तो राम्रो। अब सेम यस्तै चुलो म बनाउन लगाउँछु बाई रबिन। अनि यो चाहिँ अब पनिर, यहाँ आमाहरू भेज हुनुहुन्छ। सो हाम्रो चाहिँ अब लगभग सबै पाकिसक्यो।
अनि यति बनाइसकेर हामी रेडी हुन्छौँ। कस्तो ह्याप्पी होली, कस्तो ह्याप्पी होली। अबे आइ पानी कसले हालेको? आर्जिया। छ्या, कहाँ फुट्नु नि? पास पो आयो, ब्याक आयो, ब्याक ब्याक आयो, ब्याक। भाइलाई हान्दैन, भाइलाई हान हान भनिरहेको छु।
यो बाँध्नु न दाइ, म त बाँध्नै सक्दिनँ।
ए हान न हान, अब हेर्न कहाँ बगाएर हानिहाल न आर्जिया, कस्तो मजा होला। के गर्नुभयो ड्याडीले? ओ आर्जिया हान न, के गरिबसेको? ला हात त कति ठुलो रहेछ अनि ला चप्पलै छुटाले आहानाले आर्जियाले।
भित्र जानु पाउँदैन, भित्र जानु पाउँदैन।
घरभित्र कस्तो हाँस उठ्ने त आहाना नो। गाइस यो चाहिँ पनिरको लागि ग्रेभी रेडी हुँदैछ। पाक्यो। के लगाउनु त्यो टपमा लगाएर बहिनीको लिएर आएछ अहिले हो?
मेरो यो चाहिँ हो हौ, म चाहिँ मेकअप स्टार्टिङ भइरहेको छ।
होइन होइन,
म चाहिँ होली खेल्यो, यस्तो डेन्जर भिजा म भिजेर नि म फुल रेडी। म पिङ्क पिङ्क भनेको छु because I'm team के अरे हाम्रो टिम गर्ल्स। मम्मी हजुर टिम बोय कि टिम गर्ल? मम्मी हजुर केटा हुन्छ कि केटी हुन्छ जस्तो लाग्छ
के हो टिम बोय भने टिम गर्ल? म जे भए।
हजुर?
ओइ आइब्रो पेन्सिल ल्याएछ, ब्रस यो यस्तो।
मेरो full outfit is pink pink अनि मेरो यो crop top is white because I forgot to bring यसको सेट। बाई।
हामी चाहिँ अब खाना खान लाग्यो।
के माया?
हाम्रो आइटमहरू। हामी चाहिँ फेरि आयौँ केक लिनुको लागि। केक कुट्दा कुट्दा टाइम लाग्यो है। अनि फलफुलहरू यताउता सबै किन्न थाल्यौँ। अनि त्यति खासै गाडी चलाएन रहेछ है यो रोडमा चाहिँ। आज होली भएर नै होला सायद। अनि त्यही भएर केक कुटेको कुटेकै छौँ, केक आइपुगेको छैन। कहाँबाट आउने हो थाहा छैन, भण्डारको केक आउने हो रे। अनि अब कुरेर बसिरहेको छ। चाहिँ खाना खाएर पनि मेकअप त भइसक्यो, अब रेडी हुनु मात्रै बाँकी थियो। खोइ त केकै आएन गाइस। मायालाई केक कुट्दा कुट्दा 10-15 मिनटमा आइपुग्नु भयो। भण्डाराबाट आउनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ नयाँ खोल्नु भएको भनेर। सो अब काठमाडौँबाट लाने कुरा भएन नि त। अनि बेलुका हामी जुन गएको थियो नि भिडियो हजुरले हिजो हेर्नुभएको, त्यहाँ गएर अर्डर गरेर अनि हामीले केक अहिले आइसक्यो अनि मैले ल्याइसक्यो। अनि दिदीहरूको घर चाहिँ गडौली हो। अनि हामी केकसँगै बलुन पनि भनेको थियो, बलुन चाहिँ उताबाट ल्याइदिनुहुन्छ भनेर। सो ब्लू र पिङ्क कलरको बलुनहरू अनि एक्स्ट्रा सामानहरू पनि बाँकी थियो गाडीबाट, सबै निकालेँ। अनि अब सबै प्रिपरेसन भइसकेको थियो। अनि त्यही घरको छेउछाउको दिदीहरू आउनु बाँकी थियो। अनि सो उहाँहरूलाई पर्खेर बस्दाखेरि चाहिँ ढिला भयो, जस्ट ठिकै भयो हामी रेडी हुँदा सबै चिज गर्दाखेरि। सो हाम्रो बेबी सावर कस्तो भयो भनेर हजुरहरूले हेरिदिनु होला। अनि मलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, नबिर्सिनु होला नि फेरि सबैजनाले। अनि यसरी नै सधैँ माया गरिदिनु होला, मलाई साथ दिनु होला भन्न चाहन्छु। सो अब चाहिँ हजुरहरू पनि बेबी सावर हेरेर मजा लिनुहोस्।
अनि अझ एउटा लास्ट वान येलो लेयर अब यो यिनीहरू सबैजना सँगै त्यो रिबन हुनुपर्ने कि एउटा प्रिपेरेसन चाहिँ सबै यस्तो हो। अब यो राख्नु पर्ला, राख्छु एकछिन। भयो।
जानी
अबे कहाँ बस्छ पान्टी
खै फलफुलहरू लिएन खै।
हजुर काठमाडौँ आउँदा त कल गर्नु।
डाइपर केक, केक लिएर आउनु। I'm so excited for the केकहरू। केही होइन, मलाई केक डेन्जर होइन, मलाई राख।
भिडियो गर न केक न यो कसले हाल्यो जस्तो। ओइ चिउरा
सारा सारा सारा
यहाँ छ दही।
बा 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 बा।
अब ल्याउमा
हुन्छ उता लगेर राख्नु। अहिले खुवाउनु हुन्छ। सगुन त हामीले ल्यायो।
ल भिडियो बनाउँदा ल है त, म गर्छु।
दही खुवाउने के गरेको आर्जिया?
दबाउने।
चिउराहरू त यसमै हालौँ क्या है, धेरै किन
खुलो।
उताबाट निकाल्नु नि, यताबाट, यता के यता होइन कि यता हो।
हाम्रो निकाल्नु खोइ दही।
वाउ,
बिग्रिन्छ है।
आमा केक त अर्कै डिजाइनको बनाएछ।
राम्रो भयो।
आर्जिया बहिनीको पेन्टिङ हेर्दा यहाँ छिटो उता लगेर खा। अहिले अरूहरू पनि खाने भनेर
अहिले बिग्रिन्छ अनि खुच्ची हुन्छ।
डिभाइड गर्नु पर्यो।
मम्मीले भन्नु मान्दैन, मम्मीले नभनेपछि के भन्नु दिदी?
उतै बोकेर हिँड्नु
घरै बोकेर हिँड्यो।
होइन।
So this is the cake. यो फ्रन्टको
यो मलाई यहाँ हालिदिनु ल।
अनि भने त्यसो चाहिँ भएन, बट स्टिल है mummy. Yeah, it's pretty good. अब यो केक बाहिर लान्छ। ओ आहाना, ल ल, अब let's go.
बोकेर हिँड्नु। ल गाइज हामी चाहिँ रेडी भइसक्यो। सो बेबी सावर गर्ने चाहिँ मेरो दिदी अनि यहाँ सबैजना आउनु भइसक्यो आन्टीहरू। सो अब हाम्रो प्रिपरेसन देखाउँछु। अब हामी चाहिँ टिकटक भिडियोहरू बनाउँदैछ। अनि आर्जिया माइली
हेलो मम्मी, त पानी हाल्न।
है भिनाजु है नरुनु भन्नु है, हेर्नु त हौ त्यहाँ झन् गाह्रो हुन्छ भिनाजुलाई। हामी यहाँ सबजना के को लागि आएको ल भन्नु त? कुसुमको लागि हो कि होइन? ओइ माइली यहाँ हेर त। ल केक काटौँ अनि गर्नुपर्छ। ओइ माथि गर्नु अहिले त्यो मेरो हातमा पर्छ।
हाम्रो दिपा आन्टी।
यहाँ दही खुवाइदिनु अनि केक काट्ने हामी। तिनचोटि खुवाइदिनु है आमा, घरबाटै स्टार्ट गर्ने हो कि माइतीबाट डाइरेक्ट खुवाउनु हुँदैन।
माया त्यो पिच गर उता लैजा।
तिमी चाहिँ ठुलो मामुलाई पिचकारी छाप्ने भनेको फोटो पनि खिच्दैन कसै कसैले।
भोलि खेल्ने, भोलि होइन, भोलि खेल्ने है, भोलि
दही अहिले पालै पालो गरौँ ल, पहिला केक
भोलि आज खेल्ने, आज भोलि कि भोलि खेल्ने?
ल काट त ल।
म त यो निकाल्दा एकचोटि दिक है, एकचोटि म यतापट्टि समाउँछु।
ल अब केक काट्ने, काट
फोटो नि यहाँ हो त्यहाँ खिच्नु। ए त्यसरी किन खिचेको?
ल है ल। एकदम सेफसँगले बेबी मम्मी राम्रो डेलिभरी अनि जे चाहेको त्यही कुरा होस्। के नदिने तिमीलाई केक?
खै त्यो
किन उयो चम्चीले खुवाइदियो अहिले, चम्चीले खुवाउने सजिलो। ल पहिला मम्मीलाई खुवाइदेऊ, यसरी कपाल झिकेर खुवाइदियो।
त्यस्तालाई के फोन दियो होला?
दुईटा हातले धेरै भयो, धेरै भयो।
त बढी नमलाई कसै फेरि भेटाउनु ताजन फेरि।
ए ल मम्मीलाई थोरै झिकेर खुवाइदियो, केही हुँदैन।
50को रक्सी लगेर
ल ल खुवाइदियो बाबुहरूलाई। ल ल यहाँ बस न, यहाँ बस, यसमै दिने हो क्या मम्मीलाई? के ल्याउनु लाग्यो फेरि?
उसलाई त फोन गरे पछि 50 हो नि अब के।
बेला हुनु पऱ्यो नि दिमाग।
ल ल ल ल ल ल ल,
बाबुलाई चाहिँ खुवाइदिइहाल्नु,
यसले हल्ला गरेर केही सुने छैन।
हामी चाहिँ केक खाएर
मैले
भाइले एक ठाउँमा केक लिएर आइज त। यो चोखै हो बाबुको रियान्सलाई। लु अब चाहिँ हामी निस्किनु लागेको गाइस। सो आज यस्तै भयो अनि हामी चाहिँ अब फर्किनु पर्ने भएर आजै फर्किनु लागेको। माया ड्याडी आउनु भइसक्यो है।
पैसा दिनु मलाई।
आर्या जाने हामी
म होली म भन्दा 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 त्यहाँनिर भिजाउनु
भिडियो बनाउँदैछ।
अझै भयो नि थाहा।
लु हामी चाहिँ अब जान लागेको। ल है निस्क्यो ल हामी। आर्य जुत्ता हालेको मम्मीको ब्यागहरू हाल्यो खोइ, चार्ज गरेर निकाल्ने को हो त? हेर आर्य। ल गाइज हामी चाहिँ चितवनबाट ए दिदीको घरबाट पनि फर्किसक्यौँ बेबी सावर सकेर। अनि अब चाहिँ हामी बेनीघाट हुँदै जाँदैछौँ। अनि हामीले चाहिँ सोचेको भन्दा पनि राम्रो भयो, तर भिनाजु नहुनु भएर चाहिँ ए भिनाजु हामीसँग चाहिँ हुनुहुन्न तर विदेशमा हुनुहुन्छ नि त, त्यही भएर चाहिँ दिदी एकछिन स्याड हुनुभयो। अनि जस रमाइलो एकदम यादगार यहाँ होली खेलिरहेको छ। अनि सो अब चाहिँ हामी चाहिँ के हो खाने जानु लाग्यो होइन, दहीपुरी। हामी अब जानु लागेको छ दहीपुरी खानालाई। के अरे बुढा त्यसको नाम? चन्दन चटपटे, चितवनको फेमस।
हजुरहरूलाई बेबी सावरको भिडियो कस्तो लाग्यो है? म चाहिँ एकदमै इमोसनल भएको थिएँ एकछिन चाहिँ, अनि फेरि अब दिदी सँगसँगै हामी पनि रुन थाल्यो भने त गाह्रो भइहाल्छ नि भनेर सो एकछिनमै मैले चाहिँ वातावरण मिलाइहालेँ। अनि हामी अहिले जाँदैछौँ चितवन सौराहा, र किन भनेर चाहिँ हजुरहरूलाई म भिडियो नै देखाएर भन्नेछु। सो हजुरहरूले पनि भिडियो हेरेर रमाइलो गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला है। अनि अब हामी लगभग लगभग चितवन छिरिसक्यौँ, सो हेरिदिनु होला भिडियो।
हजुर त के खाने नि? है गाइस, हामी चाहिँ यहाँ फेमस दहीपुरी र पानीपुरी खान छौँ। माया तिमी के खाने? के खाने? के खाने? आखाना त यो खाने भनेर जहाँ गए पनि।
मोबाइलको कभर
दही गुलियो छ कि अर्को छ?
गोलियो छ।
एक ठाउँमा दहीपुरी गरिदिनु अनि पानीपुरी एक प्लेट।
ल मसाला हो।
आमाले पानीपुरी एक प्लेट पुग्छ?
अँ ल, हामीले त पानीपुरी पनि खाने दहीपुरी पनि खाने र आहाना त उहाँ आइसक्रिम फकाउन गइरहेछ।
एउटा पानी दिनुहोस् न एउटा।
उहाँ
नो वेज।
दिदीले त नो वेज भन्नुभयो, पाएन चुलाएर बस्न थाल्यो।
यहाँ के के पाउँछ हेर्नु। गाइस पानीपुरी आयो। सो हमला वाउ क्या चिसो यार आज।
पहिला म मेरो रियाक्सन दिनु न।
पख न यहाँ भिडियो गर्नु।
खोइ त।
चिसो पानी त।
ल
ल
गाइस, हामी अस्ति न्यु इयरको भ्लगमा नै हामी नै आएको
चेडो
थियौँ।
कुन कुन भन्छ हजुरलाई हेर्नु। Mango ice cream, mango ice cream हो।
दामी छ। अब खान एउटा बिहान
भित्रको मम्मी पर्दैन, भित्रको मम्मी पर्दैन।
खाउ न, मिठो छ। म नै पर्दैन।
यो के हो?
झोल मिठो छ। नुन लाग्छ।
के आलु खानु एप्पल
पानी मिठो छ। चैट।
ए हाम्रो पानीपुरी, ए पानीपुरी रे दहीपुरी आयो। सो अब हामी जाँदैछौँ।
यस्तै गर, अनुहार चाहिँ नराखिदिनु ल,
नाडे
बदाम राख्नु।
फुटो फुटो।
फुटो फुटो।
Cheers. Om नमः शिवाय।
के
चटपटे भयो, एउटा प्लेट पानीपुरी भयो।
के भयो त्यो?
चटपटेमा एकदम धेरै बदाम राखिदिनु।
दिदीले र मैले
चम्ची माग न अझ भाइ, चम्ची देऊ न एउटा।
स्टार्टिङ the vibe भन।
ला ला गयो यार मेरो।
साबीको बर्थडे पो रहेछ।
दादालाई माग न भाइ, उता एउटा के झिक्दै मान्छे त
मम्मी हौ,
यताबाट हेर।
आहा पर्दैन, मारुति हाल्छु।
भाइ। लो
खान्न, मेरो भयो।
ल हाई
यत्रो छ अहिले।
युवा व्यवसायीलाई लक्षित गरेर नयाँ काम योजना ल्याउने तयारी। मेलौं थकाली किचनको एक भव्य समारोहको बीच बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले उद्घाटन गरेका छन्।
नखाने म।
काठमाडौँ बालुवाटार स्थित रहेको यो मेलौं थकाली किचन बर्गर हाउसका मालिक बसन्त लामाद्वारा 8औं शाखाको रूपमा सञ्चालनमा ल्याएको हो। चालक बसन्त लामाले आफ्नो धारणा राख्दै भन्नुभयो, काम गर्दै जाँदाखेरि जति गर्दै गयो त्यति उत्साह, नयाँ सृजना।
मम्मी, मैले कटन क्यान्डी दिएँ।
कस्तो यताबाट नआएको कि है।
आदि न अझ एउटा खाउ न अहिले,
नै खानु मन लाग्यो।
एउटा खाउ त
खोइ म अब कोही कुरेर खाना छ।
म्याङ्गोवाला फ्लेभर लिएर आएँ मैले आहालाई कटन क्यान्डी। आहा नो माया, नआउ न, कटन क्यान्डी देखाउन।
फेरि हाम्रो चलाउनु।
कहाँ हो तिमी? यता आऊ नि त। के हो अन्डा?
न अझ ल
मैले खान मन लागेको खानै पाएन। ओ म्याङ्गो, चियर्स।
अझै आज हाम्रो पेटै पुग्छ नि।
दिनु त, दिनु न।
मलाई नि फेरि ट्राई गरेको।
यो गाइज, आहानाको कटन क्यान्डी।
टाढो
तँलाई
टाढो हेर्नु।
टोक्छ कि आहानाले? नै
देऊ न अनि।
नटोक के।
के ठुलो
ओए पुग्यो तँलाई?
मलाई त पुग्यो।
एउटा खान।
खान्न, पेट भर्छ, धेरै खानु हुन्छ भन्दै भन्नु भएन।
ओ
गर्नु
हामी चाहिँ यहाँनिर सौरा आएर हामी खाँदैछौँ। ह्याप्पी होली,
ह्याप्पी होली भयो हो नि, तर हामीले त होली मनाएन।
ह्याप्पी होली रे।
यो मङ्गल यो देखाइदिन के खाएको अरे।
अँ मैले देखाइदिइसक्यो। सौरा हो सौरा अहिले चाहिँ। अनि अब हामी फर्केको।
पुग्यो
खै ह्याप्पी होली भनेको?
भाइ, टिस्यु ल्याउ नि, tissue.
I eat ice cream in a weird, we don't judge it, guys.
Happy Holi के?
अङ्कल
होइन,
अङ्कल भन, अङ्कल
मैले त्यही भन्नु भनेको।
अङ्कल भन।
खोइ
मैले अस्ति अङ्कलको फोन आयो भनेर कस्तो हाँसेँ होइन, मैले गाई जस्तो होइन, अङ्कलको फोन आयो कि अङ्कलको फोन आयो त अनि यस्तो हाँसेको होइन, त्यही भएर म अङ्कलै भन्दै आउँछु नि भेनाले।
को हाँस्यो?
ए बेलुका काम बिदा लिएको होइन?
हामी चाहिँ फेमस चन्दन चटपटे बाटोमा गएर खाएर पनि अगाएर पनि हामी चाहिँ फर्किसक्यौँ। सो आज चाहिँ होली भएर रोडहरू खाली नै थियौँ अनि यतासम्म चाहिँ पुरै खाली नै थियो अनि वेदर पनि एकदमै राम्रो थियो क्या, यता मुगलिनसम्म यता कोरिन्टारसम्म चाहिँ। अनि यहाँ बेनीघाट साइडमा त हिजो पनि हावाहुरीले पानी परेर होइन पुरै बन्द भएको थियो अरे बत्तीहरू पनि। अनि आज पनि के कसो छ, हामी चाहिँ अब फर्किने विचारमै छु सानो चाहिँ अब के हुन्छ बाटोमा भन्दै थियौँ। अनि हामी चाहिँ यसरी हिँड्छौँ, हिँड्दाखेरि चाहिँ हो। अनि फेरि मलाई चाहिँ सबैले भन्नु होला खुट्टा तेर्स्याएर बसेको भनेर। मेरो चाहिँ भिटामिन डीको कमीले गर्दा पुरै खुट्टाहरू सुन्निएको थियो क्या, अनि स्वेलिङ भएको कारणले धेरै हिँडडुल पनि गर्नु नहुने थियो। अनि सो म चाहिँ एकछिन एकछिनमा माथि खुट्टा राखेर पसारेर हिँडेको थिएँ। अब मन त थिएन यसरी हिँड्नुलाई, सो हिँड्नु पऱ्यो है। अनि फेरि यो देखाउनलाई गरे नि होइन। अनि हिजो हामी हेटौँडाबाट आउँदाखेरि बाटो खत्तम थियो नि त, अनि यस्तो हेरिसक्नु थिएन। अनि सो बाटोमा चाहिँ देख्ने ठाउँ धुने ठाउँ पाएर म चाहिँ सुतिरहेको थियो, साह्रै गाह्रो भएर। अनि बुढो चाहिँ गएर ढोक पुरै गाडी धुँदै हुनुहुन्थ्यो आफै नै। अनि एकछिनमा चाहिँ आर्जिया पनि निस्केको, आहाना औडा भएको आज दिदी म त निस्क्यो भनेर छटपट्टि लाएर चिच्याएर हजुर पनि हेर्नुहोस् है त चिच्याएको चाहिँ
Daddy! Daddy!
के भयो?
लुक्न।
अब आँखा खोज्यो मलाई।
पानीले जित्छ है।
कस्तो सन्जोग पनि हामी पनि पुग्नु, हावाहुरी पानी हो। असिना त यस्तो डेन्जर कि त्यो असिना खिच्दा चाहिँ मेरो ब्याट्री लो भएर चार्जमा थियो, त्यो भिडियो बनाउनै पाएन। अनि त्यहाँपछि अब पुरै रातो माटो बाटोभरि भनेर निनले बस्नु भनिहाल्नुभयो। अनि हामी चाहिँ बसेँ। अनि अब यस्तै छ है बच्चाहरूको कपालहरू खोलेको जिङ्ग्रिङ जिङ्ग्रिङ भएर। अनि म त थाकी पनि रहेको थियो। अनि हामी चाहिँ बेलुका खानासाना खाएर गफसफ गरेर सुतेँ। अनि आर्जियाको पनि अगाडि कपाल बाटेको थियो नि त, सेम सेम गरेर पुरै बुङसुङ्ग भएको क्या, बिहान त बाटेको कपाल हो त्यस्तो भएको थियो। अनि आर्जिया चाहिँ बहिनीलाई सुहाउँदो रहेछ, मेरो चाहिँ यस्तो भयो भनेर भन्दैछ यहाँ। अनि मैले पनि बाबुले होली लगाइदिएको अरे भनेर भनिरहेको थियो। अनि हामी पनि सबैजना योपालि होली चाहिँ खेलेन, म कति वर्ष भइसक्यो नखेलेको, सो यस्तै ठिक छ। अनि हामी उठेँ बिहान उठेर अब खाना पाकेर जाने, खाना पकाएर खाएर भनेर माइली उठेर अनि खानासाना बनाएर अनि हामी चाहिँ अब खाना लागेको हो। अनि आहानाले के भन्दैछ सुन्नुहोस् है। अनि त्यहाँपछि हजुरहरूलाई कस्तो लागिरहेको छ भिडियो पनि भन्नुहोस् होला। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि सो अब नयाँ नयाँ भिडियोहरू ल्याउने छु हजुरहरूको लागि नै। अहिलेको लागि चाहिँ बाई।
अब हामी खाना खाएर कहाँ जाने आहाना? भाबिसे कहाँ जाने? बौद्ध।
काठमाडौँ।
बौद्ध।
काठमाडौँ।
आहानाको बारेमा भन।